Welcome back to my channel, welcome to my vlog. New day new vlog. फेरि पनि म तपाईहरुको बीचमा न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरु सबैजना ठिकै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ भन। र साथीहरु आज चाहिँ म मेरो घरमा छु। यहाँ छ मेरो भान्जी एप्रिल अनि एरिका। यिनी हुन् हाम्रो अर्को रेबिका भान्जी अनि हाम्रो बहिनी मार्था। आज चाहिँ हाम्रो बहिनीको ह्याप्पी बर्थडे रहेको छ। Happy birthday. यता चाहिँ धेरै भोक लागेको मान्छे रुँदै आइपुगेछ। साथीहरू अब चाहिँ हामी एक ठाउँ जान लागिरहेको छौँ। कहाँ भन्दाखेरि चटपटी खान जान आँटिरहेको छौँ। हाम्रो चाहिँ यहाँ घरमा आएकोदेखि फर्स्ट टाइम म जान आँटिरहेको छु। भान्जीहरूले भनेको अनुसार चाहिँ एकदमै मिठो पाउँछ अरे त्यहाँ, अनि म तपाईँहरूलाई पनि सँगसँगै लैजान्छु। Keep watching guys. साथीहरू हामी चाहिँ अब लाग्यौँ है चटपटे खानुलाई। चटपटे खाने मुख यस्तो छ, यस्तो छ, यस्तो छ।
मामा अझ यस्तो गरेको आएन कि मामा।
अब यो चाहिँ हाम्रो घर रहेको छ। मम्मी हामी गएको ल, एकछिनमा आउँछौँ।
मामा फेरि झेलियो घरभित्र तपाईँ
मामाको घर यो हो, मेरो घर चाहिँ उयो हो, मामाको घर यही हो।
मामा आउँदाखेरि झेलियो घरभित्र छिरेर पलङ बसिहाल्थ्यो।
यो मेरो Come, welcome, welcome in my house.
Home tour गराउँदै हुनुहुन्छ। दामी छ है यो भित्र पनि फ्रिज छ गाइज। सुलसुले होला है, सुलसुले लाग्यो।
तर मम्मी
यहाँ चाहिँ आलु अनि लसुन के के रोप्नु भएको छ मम्मीले।
ओइ उल्टो भएछ त भुन्टी।
यहाँ कोदो रोपिरह ए फलिरहेको।
रोपिरहेको
मेरो भान्जीको कपाल देखाइदेऊ त भान्जी।
ओहो कति लामो है
अनि चुडेलको जस्तै छ नि। ऊ अर्को बुथर्की भान्जी। भान्जी कपाल देखाइदेऊ एरु।
उता
बोलाउ बोलाउ। हामी हिँडेको नाना भान्जालाई साथीहरू यो चाहिँ बयर है, बयर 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 है भान्जी। कस्तो राम्रो छ। अहिले म यहाँ फोटो खिच्छु ल गाइज।
साथीहरू है, काठमाडौँमा चाहिँ एकदमै धेरै जाडो छ। घरभित्रै होइन, मलाई देखिरहेको छ, देखिरहेको छ। घरभित्र चाहिँ काठमाडौँमा चाहिँ एकदमै जाडो छ। घरभित्र नै ज्याकेट डबल डबल लुगा लगाएर बस्नुपर्छ। यहाँ त एक सरो पनि बेसी हुन्छ। के गर्नु, तराईको बुहारी पऱ्यो है। के गर्नु, तराईको बुहारी परेपछि यसरी घाममा अनुहार देखाउने, अलिअलि कालो हुने, काठमाडौँ जाने। अनि ऊ चाहिँ मेरो भान्जी। अनि अब हाम्रो माछा बहिनीको बर्थडे रहेछ। अनि माछा बहिनीको बर्थडे भएर चाहिँ आज हामीलाई चटपटे खुवाउने रे होइन। अनि अब यहाँ अलिकति केक बनाउने ठाउँ छैन रहेछ, त्यही भएर नभए त केक दिनुहुन्थ्यो हो। हेर्नु, नेचरले भरेको मेरो घर, गाउँघर कस्तो छ साथीहरू, हेरेर भन्नु होला। हाम्रो भैराल गाउँ हो, भैराल गाउँ। स्वर्ग हेर्ने हो, स्वर्ग।
Oh my God! Wow!
स्वर्ग हो यो। भोलि त स्वर्गभन्दा कम छैन।
अब मेरो आफ्नो माइत चाहिँ अब पहाडमा पर्यो, घर पर्यो तराईमा। वाउ, पहाड र तराई कोही छैन पराई। I am so blessed.
सबै आफ्ना आफ्ना।
अनि बस्ने काठमाडौँमा।
अनि बा कस्तो मिलेको
ओ घाम यस्तो कडक लागिरहेछ साथीहरू।
भुन्टीको हात चाहिँ चाउचाउ खाएर फोहोर भएछ, पुरा लुगामा पुसिरहेको। अहिले अब उसको दिदी चाहिँ एरु एरु हजुर भन्नुहोस्, के खान हिँड्नुभएको? चटपटी खाने? खै चटपटी खाने मुख देखाउनुहोस् त।
मुख चाहिँ
पानी खाएको रे।
पानी पनि धेरै खाएको भयो।
भयो भएको छैन।
यही कौदिर कसरी कट्नु होला र?
पहिलाको उयो के भन्छ
चटपटे खानु जाँदा यतिको खुसी हुनुपर्छ है।
पहिलाको भिडियोलाई डिलिट गर न।
म अझै यो मान्छेले धेरै टाढा ल्यायो क्या हो।
त्यो उता बगर छ त, त्यो बगर अलि मात्रै हो।
यो फार्मको लागि रहेछ। यहाँ एउटा स्कुल छ, सरकारी school.
के बनाएको?
I love you.
I love you. के
यसरी पानी खान्छ वस्तुले जस्तो। साथीहरू, हाम्रो चटपटे खाने ठाउँ चाहिँ आइपुग्यो। यहाँ रहेछ है। यति धेरै हिँड्यो, जति लुके पनि।
कस्तो राम्रो ठाउँ छ बेबी।
अन्त यहाँ चाहिँ मिठो पाउँछ हाम्रो चटपटे जक्सन। नाइस।
यस्तो हेलो गरिदिनु त तपाईँलाई।
घिउ पानी बाँकी। यहाँ चटपटे बन्दैछ, यहाँ ड्यु रेडी। यता त खाना पनि थालिसकेछ ल।
ल
यो चाहिँ हाम्रो आजको चटपटे।
कस्तो छ चटपटे? मिठो? अबे होइन होला है, गम गम त एकैचोटि। गाइजहरू बर्थडे गर्ल हो, खाँदा लु।
मिठो छ, आलु चाहिन्छ।
होइन।
एक लट खायो, अब फेरि बन्दैछ। यति त्यो बाँकी छ। यो चाहिँ हाम्रो तेस्रो लट चटपटे।
गाई चटपटे
आउनु होला होला।
बनाउने मान्छे बनाउनु भएको भएकै।
कहिले खाने बेला प्लटै हानिदिनु है, कहिले हाल्यो उचाला, म के गर्नु अब?
के भन्नु है,
बाटोमा भनेको कि अहिले यहाँ होइन।
एकदम मिठो थियो चटपटे पानीपुरी।
एकदम यस्तो बब्बा खायो नि, कहिले सासै खाएको, सासै कम खाएको हामीले, हामी पनि हामी नै हो।
झुट बोल्यो यो मान्छेले।
होइन, सासै खाएको।
साथीहरू, तपाईँहरूले देख्नुभयो हामीले के कति धेरै खायौँ भनेर।
600 700 को चटपटे,
टोटल 720 रुपियाँको खायौँ। ड्यु, चटपटे, पानीपुरी, चिप्स।
ओइ के खाएँ आज? आमामा।
अनि अर्को कुरा त पानीपुरीको त मैले भिडियो खिच्न पाएन, तर पनि हामीले चाहिँ मस्त पानीपुरी पनि खायौँ है।
एकदम टेस्ट। कस्तो लाग्यो तपाईँलाई पानीपुरी चटपटे?
टेस्ट एकदमै मिठो लाग्यो, यम्मी।
यम्मी।
फेरि एकजना हिरोइनीको त अलगै पारा छ नि। सो साथीहरू, अब हामी यहाँबाट घर जाँदैछौँ।
घर जाँदैछ।
अनि त्यसपछि अब चाहिँ हामी खासै चटपटे खाँदैनौँ, किनभने धेरै खानु पनि राम्रो होइन नि त। त्यही भएर अब हामी यहाँ नाना कान्छीलाई मोमो प्याक गरिदिन्छौँ, लग्छौँ अनि जान्छौँ। गाइज, यहाँको शानदार मोमो,
यो चाहिँ हाम्रो छ मामा पसल। तपाईँहरूलाई के के चाहिन्छ भने यत्रो छ।
यहाँभित्र चाहिँ मोमो पाक्दैछ, लोकल मोमो। हाईहरू, मजा आइरहेछ?
हाई, हामीलाई चाहिँ अहिले चाहिँ मलाई अघि म कति स्याड भएको थिएँ नि त सुरुमा, अहिले चाहिँ यति धेरै खुसी छ किनकि यति धेरै खाएन, धेरै होइन 700को मात्र खाएको।
साथीहरू, यो चाहिँ हाम्रो एकदमै राम्रो फल सरिफा भन्ने फलको बोट यस्तो रहेछ। भिडियो यो चाहिँ हाम्रो लजाउने भतिज, एकदम लजाउँछ है।
नजाने साइकलमा।
साथीहरू, साइकल राइड पनि गर्यो होइन, एकदमै मजा आयो।
ल भिडियो कपाल फेरि खतरा यस्तो।
तपाईँ घुम्न आउनुभयो? आमै, कपाल त खतरा उडिरहेछ त दादाको। यहाँ चाहिँ मेरो हाम्रो दादा हुनुहुन्छ। डम्बरपुर ग्याङ सबै यहीँ भेला भएको चाहिँ आज चाहिँ।
मोमो पनि छ, मोमो
अब चाहिँ म आजको भ्लगलाई इन्ड गर्न लागिरहेको छु होइन। So thank you very much for watching this video everyone. आजको दिन, आजको भ्लग यस्तै रह्यो, तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला।
यो पनि देखोस् न ओइ माथि।
रेबिका भान्जी, माता बहिनी, अप्रिल भान्जी अनि एरु अल्सो here.
दुईजना त्यहाँ देख्नु भएन।
एकजना यतातिर
सो एकदमै रमाइलो गर्यो होइन, फर्स्ट टाइम नयाँ ठाउँमा आएर चटपटे पानीपुरी टेस्ट गर्न पायो।
के अरे म्याडम भन्न डर रहेछ कि माइजूको यो भिडियो अनि भ्लगहरूलाई सबैले सपोर्ट अनि माया गरिदिनु होला।
मेरो लाइक कमेन्ट गरिदिनु है। सो आजको भ्लगलाई म यहीँ इन्ड गर्न गइरहेको छु। यो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि अर्को भिडियो भ्लग लिएर नआइन्जेलसम्म स्टे ट्युन। जतिजनाले सब्सक्राइब गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
फेरि पनि तपाईँहरू सबैले नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक अनि सेयर धेरै धेरै माया गरिदिनु होला।
सबैले गरिदिनु होला है भन्दै आजको लागि बाई।
यति।